म आफै जान्छु। पुलिसले बोकेर लाउनुपर्छ भन्ने छैन। म आफै जान्छु। म आफै जान्छु। म आफै जान्छु। किन जानु पर्यो मलाई? कुरा छैन। म आफै जान्छु। जानु, जानु, बाहिर जानु पऱ्यो, म आफै निस्किन्छु।
मेरो त्यत्रो दादागिरी देखाउने।
म सुरुमा पत्रकार हो, मेरो कुरा
तपाईँहरू जानुहोस् न, सुन्नु भएन।
म निस्किन्छु, मलाई नघेर्नु, मलाई नघेर्नु।
लगेर जानु।
नो, म आफै निस्किन्छु, निस्किन्छु, म आफै निस्किन्छु, मलाई तानेर हुँदैन है। म आफै निस्किन्छु, मलाई नतान्नु। म आफै निस्किन्छु, नतान्नु भन्ने चाहिँ दादागिरी भयो है। म आफै निस्किन्छु, मलाई तान्ने काम चाहिँ नगर्नु। मेरो चस्मा फुटोस्, केही भयो भने क्षतिपूर्ति नेपाल पुलिसले तिर्नुपर्छ। कुरा यति हो।
लाग्दैन पुलिसलाई काम।
म निस्किन्छु आफै।
दङ्गा फसाद गर्छ जहिले आएर।
आफै निस्किन्छु, मलाई नतान्नु है। यही विषयमा फोकस गर्नुको कारण के हो?
त्यो तरिका, त्यो एक दुईवटा के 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 यो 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 भनेर नगर्नु।
तपाईँले मेरो पछाडि नलाग्नुहोस्, यसलाई म यस्तो च्याप्छु भनेर नलाग्नुहोस् क्या। भुइँमा बस्नु भएको छ।
तपाईँ चाहिँ को हो? परिचय दिउँ।
म पत्रकार हो। को हो?
पत्रकार? कुन कहाँ के को पत्रकार हो?
लगानी सूत्रको पत्रकार हो।
अनि तपाईँहरूले मलाई आएर मेरो काम सिकाउने?
नरिसाउ न, के
हामीले सिकाएको हो त।
बाहिर भुइँमा बसेको त दुःख लाग्छ नि त हौ।
पहिला भुइँमा बस्ने मान्छे चाहिँ सेवाग्राहीहरू चाहिँ भुइँमा बसिरहनु भएको छ।
मलाई मेरो काम सिकाउने? म बिहान उठेदेखि बेलुकैसम्म जनताको सेवामा छु।
मेयर साहब, उहाँहरू भुइँमा हुँदो उहाँलाई नराम्रो लाग्यो, बस्ने ठाउँ छैन थियो।
मलाई नसिकाउनु, मलाई नसिकाउनु, मलाई नसिकाउनु। तपाईँले अब मलाई यति भन्नु होइन, ल यता यहाँ आउनु,
बक्नुहोस्, म भन्छु, सेवाग्राहीको काम सक्नु, बक्नुहोस्,
फेरि फेरि
यहाँ आउनु
सेवाग्राहीको सक्नु, त्यसपछि मेरो पालो लाइनमा बसेर म आउँछु। म ढिलो आएको उहाँहरू भन्दा म लाइनमा बसेरै आउँछु।
हुँदैन त्यस्तो।
नसिक्नुहोस् न, उहाँहरू पहिला आएको हो, उहाँहरूले काम सक्नु, म पछाडि।
तपाईँ आउनुहोस्, तपाईँले मलाई सिकाउने रुल, जे पाए त्यही बोल्ने अनि मलाई सिकाउने रुल,
नो नो नो, उहाँहरू पहिले, उहाँ नगरेर तिनजना पछाडि म आएको, म लाइनमै बसेर आउँछु, उहाँहरूको तिनजनाको काम सक्नु अनि म जान्छु।
न
हुनुहुन्थ्यो, मैले मसँग प्रमाण छ भनेर भनेको थिइनँ। गुनासो आएको छ, वार्निङ हो, तपाईँहरू सुध्रिनुहोस् नभए ठुलो रूपमा बेइज्जती होला भनेर भनेको थिएँ।
होइन भन्नुभयो नि,
भिडियो राम्ररी हेर्नुहोस्।
मसँग छ भन्नुभयो तपाईँले,
नो, तपाईँले अलिकति मोबाइल चलाउँदा भिडियो
प्रमाण छ भनेको छैन।
प्रमाण छ भन्नुभयो,
हेर्नुहोस् न, भिडियो छ त मिडियामा।
भिडियो हेर्नु भने पीडितहरूको चाहिँ गुनासोहरू आएको
प्रमाण छ भन्नुभयो। अनि उहाँहरूलाई
नो
छ भन्नुभयो।
लिएर आउनुको कारण के?
नो, के भन्नुभयो?
उहाँहरूलाई लिएर आउनुको कारण के?
हो, मैले गुनासो आएको छ भनेको ल्याएको हो र मसँग प्रमाण भए पनि तपाईँलाई दिनुपर्ने कारण के? तपाईँले के गर्नुहुन्छ? तपाईँ कारवाही गर्ने निकाय हो कि अख्तियार हो कि सिडिओलाई दिनुपर्ने हो कि अख्तियारलाई दिनुपर्ने कि तपाईँलाई दिनुपर्ने हो?
म सबै निकायलाई एक्टिभेट गराउँछु होइन।
टिपेट गराउँछु भनेर हुन्छ। तपाईँले सार्वजनिक रूपमा नागरिकको बेइज्जत गरेर चरित्र हत्या गर्न पाउनुहुन्छ? ती तिनचोटि स्ट्याटस लेख्ने हो तपाईँले?
तपाईँले ए बहिनी, तपाईँले मलाई सिकाउने?
तपाईँले मेरो चरित्र हत्या किन गर्नुभयो?
तपाईँले मलाई अब सिकाउने?
तपाईँले चरित्र हत्या किन गर्नुभयो मेरो?
तपाईँले मलाई सिकाउने?
अनि मलाई चरित्र हत्या भयो नि त, किन चरित्र हत्या गर्नुभयो?
तपाईँले मलाई सिकाउने?
मैले बोलेको भन्दा विरुद्ध किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ? तपाईँको व्यवहार कस्तो छ?
किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ?
मैले प्रमाण छ भनेको थिइनँ, नम्बर 1।
पालै पालो बोल्नु, पालै पालो बोल्नु।
नम्बर 2, तपाईँले चरित्र हत्या ती तिनचोटि किन गर्नुभयो?
प्रमाण छ भनेर, प्रमाण छ भनेर होइन।
मैले प्रमाण छ भने किन? नम्बर 1, भिडियो हेर्नुहोस्, बाज्नु होइन, मेरो चरित्र हत्या भएको छ नगर प्रमुखको पेजमा ती तिनचोटि।
ए बहिनी, बाज्न आएको हो? चरित्र हत्या, चरित्र हत्या
योभन्दा अगाडिको पनि प्रुफ ल्याउनु। संयोजक भनेको पत्रकारले भनेको कसले भन्नु, त्यो पनि प्रुफ ल्याउनु। त्यस पछाडि म सेकेन्डमा प्रुफ दिने कोसिस गर्छु।
के अरे?
तपाईँलाई मैले प्रमाण भयो छ भने किन? भिडियो हेर्नुहोस् राम्ररी। नम्बर 1।
नागरिकताको लागि, नागरिकताको लागि होइन।
ल मसँग भन्नुहोस् तपाईँ। ल औँला ठाडेर नबोल्नुहोस्, म
एकछिन चुप लाग्नु है, धेरै नबाज्नु है मसँग, ल। ठाडो नबाज्नु,
बिस्तारै बोल न।
नागरिक हो, भोटर छु।
ठाडो नबाज्नु है, ठाडो नबाज्नु।
नो, मेरो चरित्र हत्या भएको छ ती तिनचोटि नगर प्रमुखको पेजमा जातीयता भएको छ।
तपाईँको
यहाँ अरूको मुद्दा पर्सनल रूपमा ल्याएर मिलाउने अनि
के रे? के रे?
ए नानी,
मलाई चाहिँ ती तिनचोटि चरित्र हत्या गर्ने।
के रे?
ए नानी, बिस्तारै बोल न।
मैले प्रमाण छ भनेको छु त्यहाँ, मैले प्रमाण छ भनेको छु।
तपाईँले के भन्नुभयो?
भिडियो हेर्नुहोस् राम्ररी,
के भन्नुभयो?
ए।
भिडियो हेर्नुहोस् न राम्ररी।
प्रमाण छ के अरे घुस मागेको भन्ने छ होइन?
छैन भनेको छुइनँ, हेर्नुहोस् भिडियो।
त्यो प्रमाण देखाउनु यहाँ, त्यो प्रमाण देखाउनु यहाँ।
भनेको छैन, गुनासो आएको छ भनेको छु मैले,
अब त्यो प्रमाण देखाउनु, त्यो
पीडितहरूको गुनासो आएको
गुनासो आएको छ भनेको छु,
प्रमाण देखाउनु। तपाईँले सार्वजनिक सुनवाईमा होइन, सार्वजनिक सुनवाईमा के भन्नुभयो? नागरिकताको लागि सिफारिस गर्दाखेरि पैसा खाने भन्ने कुरा जनप्रतिनिधिलाई तपाईँले आरोप लाउनु भयो होइन?
गुनासो आएको छ, सूचना आएको छ, गुनासो मसँग हजारौँ छन्, मसँग प्रमाण पनि छ।
अब त्यसको प्रमाण गुनासो आएको छ। ल गुनासो भन्नु कसले आयो? कहाँबाट आयो? कसले आयो? कसले दियो गुनासो?
तपाईँले के गर्नुहुन्छ त?
उहाँहरूले हो? उहाँहरूले हो गुनासो दिएको?
मसँग प्रमाण छ, तर तपाईँले दिनुपर्ने कारण के हो?
हो, प्रमाण छ भन्नुभयो अहिले होइन? अहिले नै प्रमाण छ भन्नुभयो।
होइन, तपाईँले किन दिनु त?
अब प्रमाण दिनु, अब प्रमाण दिने हो तपाईँले।
हिजो त मैले भनेको थिइनँ नि त। चरित्र हत्या किन गर्नुभयो? लेटर प्याड युज गर्नुहोस्, सम्मानपूर्वक नागरिकलाई।
अब प्रमाणले तपाईँको होइन, जे पाए त्यो बोल्ने तपाईँ पत्रकार हो?
के जे पाइदियो भने किन होइन?
पत्रकार हो? कहाँको हो?
किन होइन? म मिडियाको हो, किन लाइसेन्स तपाईँलाई देखाउनु पर्ने?
खोइ लाइसेन्स हेरौँ न।
तपाईँ को हो र?
स्थानीय सरकार प्रमुख हो म, स्थानीय सरकार प्रमुख हो म, स्थानीय सरकार प्रमुख हो, मैले माग्दा दिनुपर्छ।
माग्नुहोस् लेटर प्याडमा, तपाईँले मुखले माग्दा तपाईँलाई दिनुपर्ने भन्ने छ? कसले जिताएको? हामीले जिताएको होइन, हामीले भोट दिएको होइन, हाम्रो भत्तामा करमा खाएर हामीलाई खटाउने, हामीले कर तिरेकोले खाएर अनि यसो गर्ने, चरित्र हत्या गर्ने।
कसले जिताएको? कसले? कसले? तिम्रो भत्ताले? तिम्रो भत्ताले? तिमीले खुवायौ? तिमीले कुरा गर्ने त्यस्तो नहुने कुरा।
तपाईँ प्रमाण दिनुहोस् पहिले। मैले कहिले संयोजक भने प्रमाण दिनुहोस्।
यौन धन्दा गर्दैछ धरानमा पनि भन्नुभएको छ।
तपाईँकै छोरीकै विषयमा पनि नागरिकताको अनेक कुरा आएको छ।
अब त्यो पनि पत्ता लगाउनु।
तपाईँको जे पाए त्यही कुरा बोल्ने भए हामी उहिले लेखिहाल्थ्यौँ नि।
त्यो पनि पत्ता लगाउनु। यौन धन्दाको कुरा गर्नु भएको छ, त्यो पनि पत्ता लगाउनु होइन?
तपाईँलाई प्रुफ सहित ल्याएर दिएको होइन मैले यौन धन्दाको, यही भिडियोमा दिएको होइन।
यौन धन्दाको कुरा के अरे?
तपाईँलाई प्रुफ सहित मेयर साहब यो होटलमा यस्तो भन्दैछ पीडित भनेर भिडियो ल्याएर यहीँ देखाएको होइन कि बिर्सिनुहुन्छ?
कहाँ कहाँ तपाईँले सुन्नु, तपाईँले मलाई त्यो भिडियो सिडियो देखाएको भन्ने तपाईँको भिडियो मैले हेरेको छैन होइन?
यहीँ देखाएको होइन, यहीँ बसेर। जस तपाईँलाई मैले मेयर साहब यस्तो आयो ड्रग्स खाएर यस्तो यस्तो गर्छ भनेर तपाईँले भनेको होइन किन?
तपाईँको भिडियो कसैको मोबाइल मैले हेर्ने गरेको छैन। तपाईँले जे पाए त्यही बोल्नु भएको छ होइन?
नो। के चाहिँ कुन चाहिँ पाइदिएँ, कुन चाहिँ पाइदिएँ भनेको त?
जे पाए त्यही बोल्नु भएको छ न जनप्रतिनिधिलाई होइन?
त्यही त, कुन चाहिँ पाइदिएँ,
यहाँ एकछिन आउनु त तपाईँ
कुन विषयमा चाहिँ जे पाइदिएँ त्यो चाहिँ भनिदिनु न।
ल है। तपाईँले जनप्रतिनिधिलाई सबैभन्दा पहिला राम्रोसँग बोल्नुहोस्, तपाईँ बुझ्नुभयो नि?
तपाईँले नागरिकलाई राम्रोसँग बोल्नुहोस्, अर्कालाई औँला देखाउँदा आफूलाई पनि देखिन्छ।
मैले सोधेको प्रश्नको उत्तर दिनु है तपाईँले, अरू धेरै कुरा नगर्नु।
मैले दिएँ त उत्तर, मैले प्रमाण छ भनेकै छुइनँ, हिजोको भिडियोमा प्रमाण छु भनेको छुइनँ।
अब तपाईँले प्रमाण छ अहिले पनि भन्नुभएको छ नागरिकताको लागि होइन पैसा लिएको जनप्रतिनिधिहरूले।
पहिले तपाईँ माफी माग्नुहोस् मेरो बारेमा चरित्र हत्या किन गर्नुभयो? मैले प्रमाण छ अस्तिको भिडियोमा भनेको थिइनँ मैले।
तपाईँलाई माफी त म एकछिन मागिहाल्छु नि होइन?
I have a proof, I have a many proof, proof छ मसँग, तर तपाईँलाई किन दिने?
I have a many proof हुँदैन होइन?
जेसुकै होस्, I have a proof. के छ तपाईँलाई दिनुपर्ने के कारण छ?
है, I have a many proof हुँदैन, मिलेन, इङ्ग्लिस मिलेन, नहुने कुरा छ भने ल्याउ न त।
नो होस् न, ल मिले नमिले ल मसँग प्रुफ छ। के को नहुने?
ल
किन तपाईँलाई दिनुपर्ने? तपाईँको तपाईँले चरित्र हत्या गर्ने मेरो नागरिकलाई त्यसरी बोलाउने हो?
अब चरित्र हत्या अब कस्तो भएको छ अब थाहा हुन्छ तिमीलाई, अब थाहा हुन्छ ल, अब थाहा हुन्छ, अब थाहा हुन्छ, अब थाहा हुन्छ, अब थाहा हुन्छ।
पटक पटक नागरिकलाई त्यसरी बोलाउने, मान्छेलाई नभएको कुरा सन्जिताले बोल्दैछ भन्ने बनाइदिने।
मैले तपाईँलाई हिजो बोलाएको थिएँ, आउनु भएन होइन?
तपाईँले बोलाउने बित्तिकै आउनुपर्ने मेरो पनि त काम हुन्छ, मेरो ड्युटी हुन्छ।
आउनुपर्छ, आउनुपर्छ। तपाईँले कार्यपालिका यो मान्छेहरूलाई तपाईँले के हो, उनीहरूलाई प्रमाण हो, प्रमाण हो।
तपाईँले स्ट्याटस लेखेकै भरमा आउने भन्ने हुँदैन। र अर्को कुरा, म तपाईँलाई प्रुफ दिन आएको होइन है, मेरो चरित्र हत्या भएर म स्पष्टीकरण माग्न आएको। नगर प्रमुखद्वारा मेरो चरित्र हत्या किन गरियो?
कसलाई कसरी चरित्र हत्या भयो?
मैले हो तपाईँले सुन्नु, तिनचोटि म भन्छु, एक्सप्लेन गर्न दिनु न त, म व्याख्या गर्छु, व्याख्या गर्छु।
कसरी चरित्र हत्या भयो? कसरी चरित्र हत्या भयो? कार्यपालिकाको सदस्यलाई, जनप्रतिनिधिलाई, तपाईँले भन्नु खोजेको वडा अध्यक्षलाई होइन, कुनै वडा अध्यक्ष होला नगरमा तपाईँले चाहिँ भन्न खोजेको इङ्गित गरेको, त्यो वडा अध्यक्षले तपाईँलाई पैसा माग्यो भन्ने तपाईँले चाहिँ सार्वजनिक सुनवाईमा भन्नु मिल्छ?
साहब तपाईँलाई मैले प्रमाण छ भने चाहिँ मैले त्यतिखेर त्यहाँ मैले प्रमाण छ भनेको थिइनँ, गुनासो आएको छ भनेको छु, गुनासो आएको
प्रमाण के छ? प्रमाण छ भन्नु भएन?
प्रमाण छ भनेको छैन, प्रमाण छ
छ भनेको छु। भिडियो हेर्नुहोस् न पहिले राम्ररी। त्योभन्दा अगाडि रमेश राईको मुद्दा यहाँ ल्याएर मिलाएको होइन?
अब नबोल्नु, अब नबोल्नु, अब नबोल्नु, अब नबोल्नु ल, अब नबोल्नु।
जातिगत गर्नुहुन्छ?
तिमीले त्यो जे दिनुपर्ने प्रमाण दिउ जाऊ है, जे दिनुपर्ने के अरे दिने प्रमाण दिउ जाऊ।
बाहुन छेत्रीलाई मात्रै तल आउन खोजेको? तपाईँले माग्ने तरिका चिठी लेखेर माग्नुहोस् मलाई, चिठी लेखेर। नगरवासी हो, स्ट्याटसको भरमा हुँदैन। मैले पनि भ्रष्टाचार भयो भने लिखित दिएको छु, माग्नुहोस्।
प्रमाण के अरे के तिम्रो प्रमाण के छ त्यो प्रमाण लिएर आऊ, प्रमाण लिएर आऊ, प्रमाण लिएर आऊ।
तपाईँले के गर्नुहुन्छ र? ल म प्रमाण दिएँ भने तपाईँले के गर्नुहुन्छ? एन्सर सुनौँ, एन्सर सुनौँ न, के गर्नुहुन्छ मैले प्रमाण दिएँ भने?
कारवाही गर्छु, कारवाही गर्छु, कारवाही गर्छु।
तपाईँ न्यायाधीश हो, न्यायाधीश हो कि सिडिओ?
स्थानीय सरकार प्रमुख हो, स्थानीय सरकार प्रमुख हो, स्थानीय सरकार प्रमुख है, स्थानीय सरकार प्रमुख हो।
सिडिओले हो गर्न मिल्छ? के गर्नुहुन्छ हो भन्नुहोस्। ल तपाईँलाई कति थाहा रहेछ भन्नुहोस्, के के हुन्छ, के गर्नुहुन्छ त? ल मैले के के चाहिँ गर्नुहुन्छ?
कारवाही हुन्छ, नियम अनुसारको कारवाही हुन्छ, नियम अनुसारको कारवाही हुन्छ, नियम अनुसारको कारवाही हुन्छ।
दुई तिनचोटि दिएँ त खोइ भएन त। मैले तपाईँलाई चुरोट बेचेको दिएको थिएँ, खोइ त नबढ्ता।
बढ्दा कुरा नगर, बढ्दा कुरा नगर, बढ्दा कुरा नगर है, बढ्दा कुरा नगर, बढ्दा कुरा नगर, बढ्दा कुरा नगर।
तपाईँले यसलाई फोकस गर्नुको कारण के हो? मैले भन्नु त धेरै कुरा भनेको थिएँ, म मिडियामा भन्दैछु, मैले धेरै कुरा भनेको थिएँ।
तिमीले जे पाए त्यही होइन, एउटा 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 नगर, नगर बहिनी, ज्यादा नगर।
महेन्द्र क्याम्पसमा चुरोट बेचेको भनेको थिएँ, मैले भनेको सबै भिडियो म भन्छु। चुरोट बेचेको प्रमाणसहित भनेको थिएँ, ड्रेन बेचेको हिमगङ्गाले प्रमाणसहित भनेको थिएँ, र मैले यो भनेको चाहिँ गुनासो आएको छ भनेको थिएँ है।
चुरोट बेचेको थियो
तर उहाँले यो कुरामा मात्र फोकस गर्नुको कारण के?
कुन चाहिँ होइन?
मैले तपाईँलाई त्यहाँ मैले सार्वजनिक सुनवाईमा
फेरि गुनासो मात्र आएको छ भनेको छ त भिडियो राम्रोसँग अध्ययन गर्नु।
तपाईँले नि, तपाईँले सुन्नु, अब राम्रो बोल्नु ल, अब राम्रो बोल्नु, धेरै नबोल्नु, धेरै नबोल्नु।
चारवटा प्रमाणसहित भनेको थिएँ। नो, मेरो चित्त दुखेको छ, चरित्र हत्या भएको छ, बोल्छु। नगर प्रमुखसँग बोल्न नपाइने भन्ने हुँदैन, हाम्रै करबाट चलेको सरकार हो, मजाले बोल्छु।
कति तिर्यो कर?
कति तिरेको? टन्नै तिरेको छु, व्यवसायबाट करोडौँ तिरेको छु।
कति तिर्यो? हेरौँ रेकर्ड हेरौँ त कति तिर्यो?
तपाईँले देखाउनुपर्छ भन्ने केही छ?
साह्रै तिर्यो?
तिरेको छु त, मेरो व्यापार छ, व्यवसाय छ, हो त।
नहुने कुरा। नागरिकले तिर्नुपर्छ त नि होइन?
अनि नागरिकसँग बोल्ने यो हो तरिका?
राज्यमा बसेपछि नागरिकले तिर्नु पर्दैन?
नागरिकसँग बोल्ने तरिका यो हो? सार्वजनिक रूपमा बेइज्जती गर्ने, तिनचोटि स्ट्याटस लेख्ने?
नागरिकले बोल्ने तरिका त्यो हो?
भिडियो राम्ररी सुन्नु न, मैले गुनासो आयो भनेको छु, प्रमाण छ भनेर लेखो, त्यसरी लेख्ने मिल्छ?
नागरिकले बोल्ने तरिका त्यो हो? नागरिकले बोल्ने तरिका त्यो हो?
तपाईँकै छोरीको विषयमा पनि नागरिकताको धेरै कुरा आएको, मैले प्रमाण भएको लेखिहाल्थेँ नि।
नागरिकता सुन ना, र यो उसको कुरा थियो, तिमीले अब पार लाउँछौ, पार लाउँछौ, पार लाउँछौ होइन?
हो छ त, यो धन्दा छ त, मजाले छ, मजाले छ।
त्यो पार लाउँछौ।
पार लाएर डिएसपीले सहीले सम्झाएको छ।
अनावश्यक नगरपालिकालाई जे पाए त्यो आरोप लगाएर जुन हिँड्नु भएको छ होइन, होइन, नगरपालिकालाई तिमीले जे पाए त्यो आरोप जुन लगाएर हिँडेको छौ नि नानी है, अब यसको जवाब दिन्छौ तिमीले, त्यतिकै हुँदैन।
के तपाईँ बचाउ गर्न खोज्नु भएको कि के हो यो त? बचाउ गर्न खोजे जस्तै लाग्यो मलाई त। नो, तपाईँले मलाई बयान माग्ने स्ट्याटस लेखेर, मेयरले बयान माग्ने हो स्ट्याटस लेखेर?
यहाँनिर भन्नु पर्यो नि त, सार्वजनिक सुनवाईमा भनेको कुराले प्रमाण दिनु परेन?
मलाई तपाईँसँग नम्बर थिएन, लेटर प्याड थिएन, चरित्र हत्या गर्ने सार्वजनिक रूपमा?
प्रमाण दिनु पर्यो। लेटर ह्याटमा किन लाउनु मैले?
किन तपाईँले स्ट्याटस बोलाउँदै आउनुपर्ने कारण के?
लेटर ह्याट लगाइराख्नु पर्दैन, लेटर ह्याट लगाइराख्नु पर्दैन, मैले लेटर ह्याट लाउनु पर्दैन, लेटर ह्याटमा लाउनु पर्दैन, बुझ्यौ?
किन लेटर प्याडमा लेख्नु पर्छ, पर्छ, पर्छ। ल चरित्र हत्या किन गर्नु अरूको?
अब प्रमाण लिएर आउनु, प्रमाण लिएर।
चरित्र तपाईँलाई किन दिनु प्रमाण? सिडिओलाई दिन्छु।
न्यायाधीशलाई दिन्छु, अख्तियारमा लगेर दिन्छु। म पढे लेखेको मान्छे हो, प्रुफको आधारमा दिन्छु।
त्यहाँ त दिने हो कि, त्यहाँ त दिने हो, तर हाम्रो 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 ठाउँमा के प्रमाण दियो तिमीले?
तपाईँलाई दिने एउटा पनि काम गर्नुहुन्न। तपाईँले योभन्दा अगाडि 4-5 वटा प्रमाण दिएको, एउटै काम गर्नुहुन्न।
के दियो तिमीले प्रमाण?
मैले बोलाउनु, सुदर्शन दाईलाई बोलाउनु, प्रशासनलाई बोलाउनु, कुन दिएको छु म बोलाउनु त, मैले दिएको छु, बोलाउनु, बोलाउनु न, बोलाउनु न, दिएको छु,
के दियो? के दियो? के दियो तिमीले? त्यहाँ त्यो उसलाई प्रशासनलाई बोलाऊ, प्रशासनलाई बोलाऊ, के प्रमाण दिएको रहेछ हेरौँ।
ल दिएको छु। योभन्दा अगाडि मैले स्वास्थ्य महाशाखालाई पनि बोलाउनु, बकाइदा मेडिकल गर्न पाइँदैन, मेडिकल व्यवसाय भनेर बोलाएको छु, स्वास्थ्य महाशाखालाई बोलाउनु।
यहाँ त्यो के अरे यहाँ
नगरपालिका राम्रो बनाउन मेरो सधैँ उत्तरदायित्व रहन्छ, सूचना दिन्छु, वफादारीपूर्ण काम गर्छु, तर चरित्र हत्या स्ट्याटसबाट म सहन्न।
अब
बोलाउनु, मजाले सूचना नदिने मान्छे होइन म, आउँदा आइहाल्थेँ नि बोलाउँदा।
सूचना दिनु राम्रो कुरा हो, सूचना दिनुभयो।
घर झगडा बाहिर देखेर नहसाउनुहोस्, स्टन्टबाजी नगर्नुहोस्, मिडियाबाजी नगर्नुहोस्।
अब प्रमाण कसले
तपाईँले अरू त कसले र कसले लेखेको छ र मेरो यस्तो? कति पछि लाग्नु भएको हौ, बोल्न त अरू कुरा नि बोलेको थिएँ त।
के के बोलेको तिमीले?
गरेँ ल, भोलिसम्म गरेर देखाउनु ल।
के के बोलेको बहिनी?
चुरोट बेचेको मैले खुल्याम भनिदिएको छु, डेन्डाइट बेचेको खुल्याम भनिदिएको छु, त्यो गरेर देखाउनु।
चुरोट बेचेको, डेन्ड्राइट बेचेको,
स्थानीय सरकारको क्षेत्र अधिकार त्यो हो, त्यो भोलिसम्म गरेर देखाउनु। त्यसपछि के गर्नुपर्छ म गर्नु ल। म पढे लेखेको मान्छे हो, प्रमाण कहाँ दिनुपर्छ मलाई मजाले थाहा छ।
त्यो सबै कुरा हुन्छ। पहिला चाहिँ त्यो प्रमाण लिएर दिन्छौ, पहिला प्रमाण लिएर दिन्छौ। कसले चुरोट बेच्यो, कसले खैनी बेच्यो भन्ने कुरा ठुलो कुरो होइन।
सुरुमा तपाईँ प्रमाण दिनु न, मेयर संयोजक भन्दै कसलाई भन्दै हिँडे? तपाईँको बारेमा जे पाए त्यही लेखिदिनु। म
कसले प्रमाण बेच्यो, कसले चाहिँ नि होइन, कसले चाहिँ नि के अरे खैनी बेच्यो, कहिले चुरोट बेच्यो भन्ने ठुलो कुरो होइन।
बेचेको छ
तर
ठुलो कुरा हो, किन होइन? स्कुलमा चुरोट बेच्नु ठुलो कुरा होइन?
नागरिकता बेचेको कुरा जुन उठायो नि बहिनीले, त्यो सङ्गीन कुरा छ, त्यसको प्रमाण लिएर आउनु है, त्यसको प्रमाण लिएर आउनु, त्यसको प्रमाण लिएर आउनु।
तपाईँको शैली गलत भयो नि त। प्रमाणसहित बोल्यो बहिनीले, यहाँ आउनु, दुनियाँको अगाडि माफी माग्नु। के बोलेको, के बोलेको?
शैली यस्तै हो, शैली यस्तै हो, शैली यस्तै हो। तिमीले माफी माग्छौ माग्दैनौ अब हेर्छु होइन, अब हेर्छु म, अब हेर्छु म, अब हेर्छु म, अब हेर्छु म, अब हेर्छु।
तपाईँले चाहिँ माग्नुहुन्छ कि हुन्न? म हेर्छु। मेरो चरित्र हत्या गरेको छ, मेयर कति समझदार हुँदो रहेछ। तीन चोटि चार चारचोटि योभन्दा अगाडि पनि पत्रकार भन्ने बहिनीले कसले राम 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 राई लिम्बूको ल्याएर कोठामै मुद्दा मिलाउने, रमेश राईको मिलाएको होइन?
के अरे
मैले त भान्चोकमा चुरोट खाँदैछ कर्मचारी भनेर नि दिएको सूचना।
चुरोट कसले खायो? भानुचोकमा चुरोट खान के अरे कर्मचारीले खायो? निकै ठुलो अपराध गरेछ होइन, ठुलो अपराध गरेछ।
ठुलो
भानुचोकमा रेस्टुरेन्टमा चुरोट खाएछ, राम्रो अपराध गरेछ, ठुलो अपराध गरेछ। के अरे ए के अरे के लेखेको दिएको थियो अरे बहिनीलाई?
सुदर्शन दाईलाई बोलाउनु, सुदर्शन दाईलाई दिएको मैले प्रशासनमा लग्छु भनेर यतिका महिनासम्म इन्फर्मेसन पनि दिएको छैन। पटक पटक सोधेँ कुन दर्ता भयो कि भएन, सूचना दिँदा नगर्ने, स्ट्याटस मात्र लेख्ने
के थोपो दियो? के थोपो दियो? के थोपो दियो? मलाई भन्नुपर्छ नि त, किन सूचना दिइरह?
भनेको थिएँ त तपाईँलाई मैले। तपाईँ किन नगर्नु?
बड्का कुरा नगर, बड्का कुरा नगर।
बेरुजु खोइ, बेरुजु किन आयो देखाउनु?
बेरुजु त रुजु गर्छ।
तपाईँले एडिबीको गर्छु भनेर कति बोल्नु भएको थियो, खोइ गरेको?
म आउनु गर्दैछु, गर्दैछु।
बोल्दै मात्र ट्याउ ट्याउ ट्याउ, मान्छेले बुझ्न थालिसक्यो।
ए बहिनी, ए बहिनी, जे पाए त्यही नबोल, जे पाए त्यही नबोल, जे पाए त्यही।
अब कस्तो जे पाए त्यही, तपाईँ चाहिँ जे पाए त्यही बोल्दा हुने? चरित्र हत्या किन गरेको मेरो?
तिम्रो चरित्र छ?
बोलाउँदा हुँदैन थियो?
चरित्र हुने मान्छेले यस्तो बोल्छ?
किन तपाईँले त्यस्तो गरेको? बोल्छ अया भएपछि आत्था हुन्छ। यसरी बोल्ने हेप्ने?
यस्तो बोल्छ?
मसँग छ प्रमाण, तर तपाईँलाई दिन्न।
के छ प्रमाण?
छ छ मसँग।
के छ प्रमाण? नहुने कुरा। अब प्रमाण लिएर आउनु, अब प्रमाण लिएर आउनु।
के को नहुने कुरा? एन्सर दिनुहोस् यहाँ मलाई, किन चरित्र हत्या गरेको? अरूका मुद्दा ल्याएर यहाँ मिलाउने, एउटा चेलीबेटीलाई पटक पटक खेद्ने,